है नाच्नु न दाइ, नाच्नु न एकचोटि। नाच्नु परेन हो जन्मदर्ता पाएपछि। दाइ ल नाच्नु त, खै कस्तो नाच्नुहुन्छ? ढोक्नु ढोक्नु हो, गुड। ढोक्नु। वडा कार्यालयमै वडा सचिवले पनि उहाँलाई अबिर लगाउँदै अब ल ल यता हेर्नुहोस् त, यता हेर्नुहोस्, यता हेर्नु।
ल नमस्कार, ल।
हेलो नमस्कार, राधे राधे, सेवा सेवारो टाँसीले झोरले जोजोलप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण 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 भन्दै म फेरि आज गाइज आइसकेको छु। एउटा मेरो खुसीको कन्टेन्ट लिएर आएको छु। परिवर्तित नाम राजकुमार राई, राजकुमार सिजाली मगरले चाहिँ अहिले आफ्नो जन्म दर्ता पाइसकेका छन् गाइज। आज एकदम खुसीको कुरा छ उनको लागि। आज चाहिँ आफ्नो गाउँठाउँ आफ्नो जन्मस्थानमा गएर धेरै कति 4-5 दिन हप्ता दिनदेखि उनी गएर त्यहाँनिर आफ्नो दाजुभाइ वीरेन्द्र सबैजनासँग दिदीबहिनीसँग भेटघाट गरेर आज चाहिँ त्यहाँको वडाध्यक्षहरूसँग सबैजनासँग सचिवहरूसँग भेटघाट गरेर चाहिँ उनले आफ्नो नागरिकता पाएका छन्। त्यहाँको सम्पूर्ण वडावासीहरू, त्यहाँका वडाध्यक्षज्यू लगायत त्यहाँका सम्पूर्ण हाम्रो राजकुमार रजालीको लागि चाहिँ जसले सहयोग गर्नुभयो, जसले जहाँ जहाँ जुन जुन ठाउँबाट उहाँको लागि सहयोगको अपेक्षा गर्नुभयो, सहयोग गरेर चाहिँ उहाँको लागि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ अहिले अब नेपालको चाहिँ नागरिक 41 वर्ष पछाडि उहाँ अब नागरिक हुन आँट्नु भएको छ आजबाट चाहिँ होइन। उहाँ चाहिँ एकदम खुसीले एकदम अहिले चाहिँ हिजोसम्म चाहिँ अब म नागरिकता पाइनँ भने म मर्छु, म मरेँ भने मेरो छोराले त जन्मदर्ता पाउँछ भन्दै हिजो रुँदै हुनुहुन्थ्यो। आज चाहिँ उहाँ एकदम खुसीले चाहिँ एकदम गदगद हुनुभएको छ। उहाँ एकदम खुसीको कुरा हो गाइज है। उहाँले चाहिँ अब जन्मदर्ता पाइसक्नु भएको छ, अब नागरिकता पनि उहाँले चाँडै पाउनुहुनेछ भन्ने हामी विश्वास गर्दैछौँ होइन गाइज। उहाँहरूलाई एकदम उहाँको चाहिँ त्यहाँको सम्पूर्ण वडावासीहरू, त्यहाँको वडा अध्यक्षज्यू, सचिवज्यूहरू होइन, सम्पूर्ण अब त्यहाँ सरकारी निकायमा काम गर्ने सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकारज्यू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको लागि चाहिँ यति ठुलो महान काम गर्नुभएको छ, गरिदिनु भयो उहाँको लागि एकदमै धेरै धेरै खुसीको कुरा हो होइन। आज चाहिँ म यहाँ ड्युटीमा हुँदाहुँदै एकछिन यहाँ गाडी बिसाएर एउटा ब्लग बनाइहालौँ। हाम्रो राजकुमार रजाइली, परिवर्तित नाम परिवर्तित राजकुमार रजाइली, पहिलाको नाम राजकुमार राई, अहिले परिवर्तित नाम राजकुमार रजाइली, ओरिजिनल नाम हो राजकुमार रजाइली चाहिँ। अब उहाँले चाहिँ आफ्नो जस जन्मदर्ता पाइसक्नु भएको छ। अब जन्मदर्ता पाइसकेपछि अब चाँडै नै उहाँको नागरिकताको प्रोसेस हुनेछ गाइज। अब चाँडै नै उहाँले नागरिकता नै पाउनुहुनेछ र हामीले पनि चाँडै उहाँको चाहिँ नागरिकता बनियोस्, अब चाँडै छिटो छिटो होस्, चाँडै चाँडै काम होस् भनेर प्रार्थना गरौँ। किनभने उहाँको चाहिँ अब छोराको चाहिँ धेरै दिनदेखि स्कुल जान नपाएर स्कुलले चाहिँ नामै लेखाउन नमानेर अहिलेसम्म बिजोग भइरहेको अवस्था छ होइन। त्यसो हुँदाखेरि राजकुमार राईले अब चाँडोभन्दा चाँडो नागरिकता पाएर आफ्नो छोराको जन्मदर्ता नि बनाएको सुन्न पाऊँ। सबैजनाले प्रार्थना गरौँ हाम्रो राजकुमार राईको, राजकुमार राई होइन राजकुमार रजाइली, पहिलादेखि राजकुमार राई राई भन्ने कुरो राई राई नाम आयो होइन, त्यो पानी परिसकिएछ। त्यही भएर अब चाहिँ राजकुमार रजाइली भनौँ उहाँलाई। धेरै धेरै बधाई छ हाम्रो राजकुमार रजाइली दाजुलाई होइन। अब जे होस् अब 41 वर्ष पछाडि चाहिँ उहाँले आफ्नो जन्मदर्ता पाउनुभएको छ, एकदम खुसीको कुरा हो। राजकुमार रजाइली दाजु धेरै धेरै बधाई छ तपाईँलाई। अब चाँडै नै तपाईँको नागरिकता पनि बनिएको, नागरिकता पनि भयो अरे भनेको सुन्न पाइयोस्। यही नै छ गाइज आजको यो मेरो छोटो मिठो कन्टेन्ट लिएर आएको थिएँ। यो खुसीको कुरालाई गाइज सेयर गर्दै होइन, तपाईँहरूलाई मेरो भिडियो यसो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी सबैले आफ्नो ठाउँबाट हाम्रो राजकुमार दाईलाई होइन जति सक्छौँ जे जस्तो गर्छौँ सक्ने सहयोग गरौँ होइन। उहाँ एकजना चाहिँ अब 30-35 वर्ष 40 वर्षदेखि हराइरहनु भएको, आफ्नो परिवारसँग हराइरहनु भएको थियो, तर अब फाइनल्ली उहाँ अहिले जन्मदर्ता बनाउन पाउनुभयो, जन्मदर्ता उहाँले प्राप्त गरिसक्नु भएको छ। आज एकदम खुसी हुनुहुन्छ हाम्रो राजकुमार रजाइली दाजु। धेरै धेरै बधाई छ राजकुमार रजाइली दाजुलाई भन्दै ओके गाइज, आज ड्युटीमा छु, ड्युटीमा हुँदाहुँदै पनि यो एउटा छोटो मिठो ब्लग लिएर आएको थिएँ। ओके बाई, फेरि नेक्स्ट ब्लगमा भेटघाट गरौँला, कुराकानी गरौँला guys. Okay bye bye.